लेवीको पुस्तक 21 अध्याय। पुजारीहरूका निम्ति विधि विधानहरू। परमप्रभुले मोशालाई भन्नुभयो, हारूनका छोराहरू पुजारीहरूलाई यसो भन्, पुजारीहरूका आफ्ना कोही मर्दा तिनीहरू कसैले मुर्दा छोएर आफूलाई अशुद्ध नपारुन्। केवल आफ्नो साख्यै पर्ने अर्थात् आफ्नो आमा बाबु, छोराछोरी, दाजुभाइ अथवा आफ्नो साख्यै कन्या दिदी बहिनीका निम्ति मात्र त्यसले आफूलाई अशुद्ध तुल्याओस्। विवाहद्वारा नाता जोडिएका कसैको निमित्त त्यसले आफूलाई अशुद्ध गरेर अपवित्र नपारोस्। पुजारीहरूले शोकमा आफ्नो कपाल नखौरुन्, दारीका कुनाहरू नछाटुन् र आफ्नो शरीरमा कुनै चोट नपारुन्। आफ्ना परमेश्वरको निम्ति तिनीहरू पवित्र रहून् अनि आफ्ना परमेश्वरको नाउँ अपवित्र नगरून्, किनकि तिनीहरूले परमेश्वरको निम्ति आगोद्वारा चढाइने बलि अर्थात् परमेश्वरको भोजन चढाउने गर्दछन्। यसकारण तिनीहरू पवित्रै रहून्। तिनीहरूले कुनै वेश्या वा बिग्रेकी स्त्री अथवा लोग्नेले त्यागेको स्त्रीलाई नल्याउन्, किनभने पुजारीहरू आफ्ना परमेश्वरको निमित्त पवित्र छन्। तिनीहरूले पुजारीहरूलाई पवित्र मान। तिमीहरूले पुजारीहरूलाई पवित्र मान, किनकि तिनीहरूले आफ्ना परमेश्वरको भोजन चढाउने गर्दछन्। तिनीहरू तिमीहरूका निम्ति पवित्र हुन्, किनकि तिनीहरूलाई पवित्र बनाउने म परमप्रभु पवित्र छु। कुनै पुजारीको छोरीले वेश्या काम गरेर आफूलाई अशुद्ध गरी भने त्यसले आफ्ना बाबुको अपमान गर्छे, त्यो आगोमा जलाइयोस्। जो आफ्ना दाजुभाइहरूमा प्रधान पुजारी भएको छ र जसको शिरमा अभिषेकको तेल खन्याइएको छ अनि जो पुजारी पदको वस्त्र लगाउनलाई अलग गरिएको छ, त्यसले आफ्नो शिरको कपाल शोकमा नफुकाओस् अनि आफ्नो लुगा नच्यातोस्। कुनै लास भएको ठाउँ गएर त्यसले आफैलाई अशुद्ध नपारोस्, चाहे त्यो आफ्नो बाबु वा चाहे आमाको लास होस्। त्यो पवित्र स्थानबाट बाहिर ननिस्कियोस् र त्यसले आफ्नो परमप्रभुको वास पवित्र स्थल अपवित्र नपारोस्, किनभने परमेश्वरका अभिषेकको तेलले त्यसलाई चोख्याइएको छ। म परमप्रभु हुँ। त्यसैले कन्या केटीलाई विवाह गरोस्। त्यसले विधवा, विवाह विच्छेद भएकी स्त्री, बिग्रेको स्त्री वा वेश्यालाई नल्याओस्, तर आफ्नो कुलकै कन्या केटीलाई त्यसले विवाह गरोस् र त्यसले आफ्ना मानिसहरूका बीचमा आफ्नो वंशलाई अशुद्ध नतुल्याओस्। त्यसलाई पवित्र तुल्याउने परमप्रभु म नै हुँ। परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन्, तेरो कुलमा सबै पुस्तामा खोट हुने जोसुकै होस्, आफ्ना परमेश्वरको भोजन चढाउनलाई त्यो नजिक नआओस्। खोट भएको जुनसुकै मानिस होस्, अन्धा वा लङ्गडा, रूप वा अङ्ग बिग्रेको, खुट्टा कि हात भाँचिएको, कुप्रे, बाउन्ने, आँखाको रोग भएको, पाकेको घाउ भएको, अन्डामा चोट लागेको कोही पनि नजिक नआओस्। हारून पुजारीका वंशमध्ये खोट भएको कोही पनि परमप्रभुको निम्ति चढाउन नजिक नआओस्। हारून पुजारीका वंशहरूमध्ये खोट भएको कोही पनि परमप्रभुको निम्ति अग्निहोम चढाउन नजिक नआओस्। त्यसमा खोट छ, त्यो आफ्ना परमेश्वरको भोजन चढाउनलाई नजिक आउनु हुँदैन। आफ्ना परमेश्वरको पवित्र र महापवित्र भोजन त्यसले खान सक्छ, तर त्यसमा खोट भएकोले त्यसले गर्दा त्यस वेदीको नजिक आएर मेरो पवित्र स्थान अपवित्र नपारोस्। तिनीहरूलाई पवित्र पार्ने परमप्रभु म नै हुँ। तब मोशाले हारून, उनका छोराहरू र सारा इजरायलीलाई यी कुरा सुनाए। मोशालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई सबै इजरायलीहरूलाई भन्, इजरायली अथवा इजरायलमा बास गर्ने परदेशीले भाकल वा राजीखुसीको होमबलि परमप्रभुलाई चढाउँदा त्यो ग्रहणयोग्य हुनलाई साँडे, भेडा वा बोकाहरूबाट निष्खोट नर चाहिँ चढाओस्। खोट भएको जे छ त्यो तिमीहरूले नचढाउनु, किनकि त्यो ग्रहणयोग्य हुने छैन। मेलबलि चढाएर परमप्रभुलाई आफ्नो भाकल पुरा गर्दा अथवा राजीखुसीको बलि चढाउँदा बथान वा बगालबाट लिइने पशु ग्रहणयोग्य हुनलाई त्यो सिद्ध र निष्खोट हुनुपर्छ। अन्धा, चोट भएका, अङ्गभङ्ग भएका, मुसा वा पाकेको घाउ भएका यस्ता तिमीहरूले परमप्रभुको निम्ति अग्नि होमको रूपमा वेदीमा चढाउनु। तर अङ्गभङ्ग भएको साँडे वा भेडा चाहिँ तिमीहरूले राजी खुसीको बलिमा चढाए हुन्छ, तर भाकलको बलिमा चाहिँ त्यो ग्रहण हुने छैन। पशुका अन्डा कुच्चा भएका वा चुर पारिएका, फोरिएका वा चिरिएका हुन्छन्। यो परमप्रभुको निम्ति नचढाउनु। तिमीहरूको देशभरि नै त्यसो गर्नु निषेध छ। कुनै परदेशीबाट लिएर पनि त्यस्तो कुनै पशु परमेश्वरको भोजन स्वरूप नचढाउनु। तिमीहरूमा भएका अङ्गभङ्ग र खोटले गर्दा ती तिमीहरूका निम्ति ग्रहणयोग्य हुने छैन। परमप्रभुले मोशालाई भन्नुभयो, बाछा वा भेडा बाख्राका पाठा जन्मेको 7 दिनसम्म त्यसकै माउसँग बसोस्। आठौँ दिनदेखि त्यसलाई आगोद्वारा बलि गरे त्यो परमप्रभुमा ग्रहणयोग्य हुनेछ। गाई अथवा भेडाहरूलाई त्यसको बच्चा समेत एकै दिनमा नमार्नु। तिमीहरूले परमप्रभुको निम्ति धन्यवाद बलि चढाउँदा त्यो ग्रहणयोग्य हुने गरी चढाऊ। त्यही दिन त्यो खाइयोस्, त्यसका उब्रेको केही पनि बिहानसम्म नछोडियोस्। म परमप्रभु हुँ। तिमीहरूले मेरा आज्ञाहरू पालन गर्नु। म परमप्रभु हुँ। मेरो पवित्र नाउँ तिमीहरूले अपवित्र नगर्नु। इजरायलीहरूले म पवित्र छु भनी स्वीकार गरून्। तिमीहरूलाई पवित्र गराउने र तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूलाई मिश्रबाट निकाली ल्याउने परमप्रभु म नै हुँ। म परमप्रभु हुँ। सबात दिन अध्याय 23। परमेश्वरले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू यिनै हुन्। 6 दिन काम गरियोस्, तर सातौं दिन चाहिँ विशेष विश्रामको सबात, एक पवित्र सभाको दिन हो। त्यस दिन परमप्रभुले कुनै किसिमको काम नगर्नु। तिमीहरूले त्यस दिन तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीहरूले जहाँै बसोबास गरे तापनि त्यो परमप्रभुको सबात हो।
निस्तार र अखमरी रोटीको चाड। तोकिएका समयमा तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू अर्थात् पवित्र सभाहरू यी नै हुन्। पहिलो महिनाको 14 दिनको साँझमा परमप्रभुको निस्तार सुरु हुन्छ। त्यसै महिनाको 15औं दिनमा परमप्रभुको निम्ति अखमरी रोटीको चाड सुरु हुन्छ। 7 दिनसम्म तिमीहरूले अखमरी रोटी खानु। पहिलो दिन पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। 7 दिनसम्म तिमीहरूले परमप्रभुको निम्ति अग्नि होम चढाउनु अनि सातौं दिनमा पवित्र सभा होस्। त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। अगौटे फल। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, मैले तिमीहरूलाई दिने देशमा पुगेर जब त्यहाँको बाली काटौला तब तिमीहरूले आफ्ना बालीको पहिलो उब्जनीको एक बिटा पुजारीहरू कहाँ ल्याउन्। त्यो ग्रहण हुनलाई तिनले त्यो बिटा परमप्रभुको सामुन्ने डोलाउन्। सबातको भोलिपल्ट पुजारीले त्यो डोलाउन्। त्यो बिटा डोलाउन ल्याइएको दिन परमप्रभुको निम्ति होम बलिको लागि एउटा 1 वर्षको निष्खोट थुमा तिमीहरूले चढाउनु। त्यससँगको अन्न बलि चाहिँ परमप्रभुको निम्ति एक मिठो बास्ना आगोद्वारा चढाइने बलि स्वरूप तेलमा मुछेको एक पाथी मसिनो पिठो होस्। अर्घ बलि चाहिँ 1 लिटर दाखमत होस्। तिमीहरू यो बलि आफ्ना परमेश्वरको निम्ति जुन दिनसम्म ल्याउँदैनौ त्यस दिनसम्म रोटी, भुटेको अन्न र हरियो बाला केही नखानु। तिमीहरूले जहीँ बसोबास गरे तापनि तिमीहरूका पुस्तौँ पुस्तौँका निम्ति यो अनन्तको विधि होस्। साताहरूको चाड। सबातको भोलिपल्टदेखि अर्थात् तिमीहरूले डोलाइने बलिको बिटा ल्याएको दिनदेखि 7 हप्ता तिमीहरूले गन्नु, अर्थात् सातौं सबातको भोलिपल्टसम्म 5 दिन गन्नु। त्यही दिन तिमीहरूले परमप्रभुको निम्ति नयाँ अन्नको बलि चढाउनु। तिमीहरूले आफ्नो घरदेखि एक पाथी मसिनो पिठोले बनाएका र खमिर मिसाएर पकाएका 2वटा रोटी परमप्रभुको निम्ति अगौटे फलको बलि स्वरूप ल्याउनु। ती रोटीसित एक वर्षे 7वटा निष्खोट थुमा र एउटा साँढे र 2वटा भेडाहरू चढाउनु। ती तिमीहरूसँग अन्न बलि र अर्घ बलि समेत परमप्रभुको निम्ति आगोद्वारा चढाउने मिठो बास्नाको होम बलि होस्। त्यसपछि तिमीहरूले पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति एक वर्षे 2वटा थुमा चढाउनु। पुजारीहरूले परमप्रभुको सामुन्ने अगौटे फलको रोटीसँगै डोलाउने बलिको निम्ति 2वटा थुमा डोलाउन्। पुजारीहरूको हिस्सा हुनलाई त्यो परमप्रभुको निम्ति पवित्र बलि होस्। त्यस दिन पवित्र सभा हो भनी तिमीहरूले घोषणा गर्नु। त्यस दिनमा तिमीहरूले दैनिक काम नगर्नु। तिमीहरूका पुस्ता पुस्ताका निम्ति यो अनन्तको विधि होस्। तिमीहरूले आफ्नो देशमा खेतको बाली काट्दा खेतका छेउछेउसम्म निखारेर नकाट्नु। तिमीहरूले आफ्ना बालीको सिलाबिला नबटुल्नु। ती तिमीहरूले गरिब र परदेशीहरूका निम्ति छोडिदिनु। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तुरहीको चाड। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, सातौं महिनाको पहिलो दिनमा तिमीहरूका निम्ति विशेष विश्रामको दिन होस्। त्यस दिन सम्झनाको लागि तुरही फुकेर पवित्र सभा राखियोस्। तिमीहरूले त्यस दिनमा दैनिक काम नगर्नु, तर परमप्रभुको निम्ति अग्निहोम चढाउनु। प्रायश्चितको दिन। परमप्रभुले मोशालाई भन्नुभयो, सातौं महिनाको 10औं दिन चाहिँ प्रायश्चितको दिन हो। त्यस दिन तिमीहरूले पवित्र सभा राख्नु। तिमीहरूले आफूलाई इन्कार गर्नु र तिमीहरूले परमप्रभुको निम्ति अग्निहोम बलि चढाउनु। त्यस दिन तिमीहरूले कुनै किसिमको काम नगर्नु, किनभने परमप्रभुको सामुन्ने तिमीहरूका निम्ति प्रायश्चित गर्ने यो प्रायश्चितको दिन हो। त्यस दिन जसले आफूलाई इन्कार गर्दैन त्यो आफ्ना मानिसहरूबाट बहिष्कृत गरियोस्। त्यस दिन कुनै मानिस कुनै किसिमको काम गर्ने मान्छेलाई त्यसका मानिसहरूमध्येबाट म नाश गर्नेछु। तिमीहरूले कुनै किसिमको काम नगर्नु। तिमीहरूले जहीँ बसोबास गरे तापनि तिमीहरूका पुस्तौ पुस्ताका निम्ति यो अनन्तको विधि होस्। तिमीहरूका निम्ति यो विशेष विश्रामको सबात हो र तिमीहरूले आफू आफूलाई इन्कार गर्नु। त्यस महिनाको 9 दिनको सभादेखि भोलिपल्ट साँझसम्म तिमीहरूले आफ्नो सबात पालन गर्नु। छाप्रोबासको चाड। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, सातौं महिनाकै 15औं दिनदेखि 7 दिनसम्म परमप्रभुको छाप्रो बासको चाड हो। त्यसको पहिलो दिन पवित्र सभा होस्। त्यस दिन तिमीहरूले दैनिक काम नगर्नु। 7 दिनसम्म तिमीहरूले परमप्रभुको निम्ति अग्निहोम बलि चढाउनु। आठौं दिनमा तिमीहरूले पवित्र सभा राख्नु र तिमीहरूले परमप्रभुको निम्ति एउटा अग्निहोम बलि चढाउनु र यो समाप्त गर्ने सभा हो। तिमीहरूले दैनिक काम नगर्नु। पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू यिनै हुन्। यी चाडहरूमा परमप्रभुको निम्ति तिमीहरूले आगोद्वारा चढाइने होम बलि, अन्न बलि, बलिदान र अर्घ बलि ठिक ठिक दिनमा चढाउनु। परमप्रभुको सबात तिमीहरूका दानहरू, भाकलहरू र परमप्रभुलाई दिने गरेका स्वच्छ भेटीहरू बाहेक यी हुनुपर्छ। सातौं महिनाको 15औं दिनमा आफ्नो जमिनमा फलहरू बटुलेपछि तिमीहरूले 7 दिनसम्म परमप्रभुको निम्ति यो चाड मनाउनु। पहिलो दिन र आठौं दिन विशेष विश्रामका दिन हुन्। पहिलो दिन तिमीहरूले रुखहरूका असल असल फल, खजुरका हाँगाहरू, धेरै पात भएका हाँगाहरू र लहरे पिपलका हाँगाहरू लिएर परमप्रभु तिमीहरूका परमेश्वरको सामुन्ने 7 दिनसम्म खुसी मनाउनु। तिमीहरूले वर्षमा 7 दिनसम्म परमप्रभुको निम्ति यो चाड मनाउनु। यो तिमीहरूका पुस्तौँ पुस्तासम्म लागि अनन्तको विधि होस्। यो तिमीहरूले सातौँ महिनामा मनाउनु। यो 7 दिनसम्म तिमीहरूले झुप्राहरूमा बस्नु। सबै स्वदेशी इजरायलीहरू चाहिँ झुप्रामा बसुन् र मैले मिश्रबाट निकालेर ल्याउँदा तिमीहरूलाई झुप्रामा बस्न लाएको थिएँ भनी तिमीहरूका भावी सन्तानहरूले जानुन्। म परमप्रभुलाई तिमीहरूका परमेश्वर, म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। जसरी मोशाले इजरायलीहरूलाई परमप्रभुका तोकिएका चाडहरू घोषणा गरे। हालेलुया। पानस र परमप्रभुको भोजन सम्बन्धी विधिहरू। 24 अध्याय। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई आज्ञा दे, बत्ती निरन्तर बालिरहनलाई तिनीहरूले प्रकाशको लागि फुटेको भद्रस्यको चोखो तेल ल्याउन्। भेट हुने पालमा गवाहीको पर्दादेखि बाहिर परमप्रभुको सामु साँझदेखि बिहानसम्म हारूनले ती बत्ती निरन्तर देखरेख गरोस्। यो तिमीहरूका पुस्तौँ पुस्तौँसम्मका लागि अनन्तको विधि होस्। त्यसले परमप्रभुको सामुन्ने निरन्तर निखुर सुनको पानसमा भएका बत्तीहरू देखेर गरोस्। मसिनो पिठो लिएर तैँले 12वटा रोटीहरू पकाउनु। प्रत्येक रोटीमा एक पाती पिठो होस्। 6वटा को लहर गरी दुई दुई थाली परमप्रभुको सामु निखुर सुनको टेबलमा राख्नु। एक एक तालीमा चोखो धूप राख्नु र त्यो रोटीको सम्झना स्वरूप आगोद्वारा परमप्रभुले चढाइएको भेटी होस्। हरेक सबात परमप्रभुको सामुन्ने त्यो रोटी बारम्बार राखियोस्। इजरायलीहरूका निम्ति यो अनन्तको करार होस्। हारून र त्यसका छोराहरूका निम्ति त्यो हो र तिमीहरूले पवित्र ठाउँमा त्यो खाउन्, किनकि परमप्रभुको निम्ति आगोद्वारा चढाइएका बलिहरूमध्ये यो यिनीहरूका सदाको भाग अति पवित्र छ। ईश्वर निन्दा सम्बन्धी विधिहरू। एउटा मिश्री बाबु र इजरायली आमाको छोरो इजरायलीहरूका माझमा गएको थियो। त्यस इजरायली स्त्रीको छोरो र एकजना इजरायली पुरुषले छाउनीभित्र आफूमा झगडा गरे। त्यस इजरायली स्त्रीको छोराले पवित्र नाउँको निन्दा गरेर सराप्न लाग्यो र मानिसहरूले त्यसलाई मोशा कहाँ ल्याए। त्यसरी आफ्ना नाउँ सोलोमत थियो। त्यो दान कुलको दिब्रीको छोरो थिए। परमप्रभुको इच्छा तिनीहरूले थाहा नपाएसम्म त्यसलाई थुनामा राखे। तब परमप्रभुले मोशालाई भन्नुभयो, त्यस सराप बक्नेलाई छाउनीदेखि बाहिर लैजा र त्यसले भेट्ने कुराहरू सुन्नेहरू सबै आआफ्ना हात त्यसको टाउकोमा राखुन्। त्यसपछि जम्मै समुदायले त्यसको ढुङ्गा हानेर मारुन्, त्यसलाई ढुङ्गा हानेर मारुन्। तैँले इजरायलीहरूलाई यसो भन्, जसले आफ्ना परमेश्वरलाई श्राप्छ, यसरी तिमीहरू त्यो उत्तरदायी हुनेछ। परमप्रभुका नाउँको निन्दा गर्नेलाई सारा समुदायले ढुङ्गा हानेर मार्नुपर्छ। स्वदेशी तथा विदेशी जुनसुकै होस्, त्यसले परमप्रभुका नाउँको निन्दा गर्यो भने त्यसलाई मार्नै पर्छ। कसैलाई मार्ने गरी हिर्काउनेलाई मार्नै पर्छ। पशुलाई मार्ने गरी हिर्काउनेले त्यसको भर्ना दियोस्। पशुको साटो पशु। कुनै मानिसले आफ्नो छिमेकीको कुनै अङ्गको नोक्सान गरिदियो भने त्यसले यसो गरेको छ त्यसलाई त्यसै गरियोस्। चोटको साटो चोट, आँखाको साटो आँखा, दाँतको साटो दाँत। जसरी त्यसले कसैको अङ्गहरू नोक्सान गरिदियो त्यसलाई पनि त्यसरी नै गर्नु। पशु मार्नेले त्यसको भर्ना गरोस्, तर ज्यानमारा चाहिँ मारिनै पर्छ। स्वदेशको निम्ति परदेशीहरूको निम्ति एउटै किसिमको ऐन होस्। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। मोशाले इजरायलीहरूलाई यो कुरा बताएपछि तिनीहरूले त्यस सराप्नेलाई छाउनीबाट लगेर ढुङ्गाले हानेर मारे। यसरी परमप्रभुले मोशालाई आज्ञा दिनुभएको भए बमोजिम इजरायलीहरूले गरे। तिमीहरूलाई कनान देश दिन र तिमीहरूका परमेश्वर हुनलाई मिश्रबाट तिमीहरूलाई निकालेर ल्याउने म परमप्रभु तिमीहरूको परमेश्वर हुँ। यदि तिमीहरूको केही इजरायली दाजुभाइहरूले अति गरिबी भएको कारण आफैलाई तिमीहरूको हातमा बेच्यो भने कमारालाई जस्तो त्यसलाई काममा नलाउनु। त्यो तिमीहरूसँग नोकर कि परदेशी पाहुना जस्तो भएर बसोस् र पुनर्स्थापनको वर्षमा तिमीहरूसँग बसी त्यसले तिमीहरूको चाकरी गरोस्। त्यसपछि त्यो र त्यसका बालबच्चा तिमीहरूबाट छुटेर आफ्नो परिवार र जायाजेठामा फर्कोस्, किनकि मैले मिश्रबाट निकालेर ल्याएका ती मेरै दास दासीहरू हुन्। तिनीहरू कमरा कमारीहरू जस्तो नबेचिउन्। तिमीहरूले तिनीहरूमाथि कठोर व्यवहारले शासन नगर्नु, तर तिमीहरूका परमेश्वरको भय मान्नु। तिमीहरूका कमरा कमारी चाहे वरिपरिका जातिहरूबाटै किनेर ल्याउन्। तिमीहरूसँग बस्ने परदेशी र तिमीहरूको देशमा जन्मेका तिमीहरूका सन्तानहरूलाई पनि तिमीहरूले किनेर आफ्नो निज धन बनाउन सक्छौ। आफ्ना भावी सन्तानको अधिकार र निज धन तुल्याउनलाई पनि तिनीहरूबाटै कमरा कमारीहरू ल्याउन हुन्छ। र इजरायली दाजुभाइहरूमाथि कठोर व्यवहारले शासन नगर्नु। तिमीहरूकै कोही गरिबी दाजुभाइहरूले तिमीहरूका बीचमा बास गर्ने धनी भएको परदेशी वा प्रवासी वा त्यसको परिवारको हातमा आफैलाई बेच्यो भने त्यो बेचिएपछि निखन्न सकिन्छ। त्यसकै दाजुभाइहरूमध्ये कसैले त्यसलाई निखन्न सक्छ। त्यसैकै काका दाजुभाइ अर्थात् कोही नजिकको साइनो पर्ने कसैले त्यसलाई निखनोस्, अथवा पछि त्यसको औकात पुग्यो भने त्यसले आफैलाई निखनोस्। त्यस मानिस मालिक कहाँ बेचिएको वर्षदेखि पुनर्स्थापनको वर्षसम्म जोडेर जति सालसम्मको ज्यालादारको मोल अनुसार त्यसले तिरोस् र आफ्नो मालिकसँग आफैलाई निखनोस्। पुनरुत्थानको वर्ष आउनलाई धेरै वर्ष बाँकी छ भने आफू किनिएको जम्मा मोलबाट हिसाब गरेर त्यसले छुटकाराको निम्ति बढ्ता दाम फर्काइदियोस्। यदि पुनरुत्थानको वर्ष आउनलाई थोरै मात्र बाँकी छ भने त्यसले त्यसअनुसार हिसाब गरेर आफ्नो छुटकाराको दाम फिर्ता दियोस्। ज्यालादारी नोकर जस्तै भएर प्रवासी मालिकसँग त्यो बसोबास र त्यसले त्यसमाथि कठोर व्यवहारले शासन नगरोस् भनी तिमीहरूले ख्याल राख्नु। यी उपायहरूबाट पनि त्यसको छुटकारा भएन भने त्यो त्यसका छोराछोरीहरूसँगै पुनरुत्थानको वर्षमा निस्केर जाउन्, किनभने इजरायलीहरू मेरै दास दासीहरू हुन्। मैले नै मिश्रबाट तिनीहरूलाई निकालेर ल्याएको हुँ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। आज्ञा पालनको प्रतिफल। अध्याय 26। तिमीहरूले आफ्ना निमित्त मूर्तिहरू नबनाउनु अनि आफ्ना निमित्त कुनै खोपेको मूर्ति वा प्रतिमूर्ति खडा नगर र खोपिएका ढुङ्गाहरू आफ्नो देशमा नठड्याएर ती पुज्नलाई घोप्टो नपर। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरूले मेरो सबात पालन गर, मेरो पवित्र स्थानको आदर गर। म परमप्रभु हुँ। मेरा नियम अनुसार चलेर मेरा आज्ञाहरू तिमीहरूले पालन गर्यौ भने म ठिक ठिक समयमा झरी पठाउनेछु र जमिनले उब्जनी दिनेछ र खेतबारीहरूका रुखहरूमा फुल फल लाग्नेछ। दाख बटुल्ने समयसम्म तिमीहरूले दाइँ गर्नेछौ र रोपाइँको समयसम्म दाख बटुल्नेछौ। तिमीहरूलाई खानु पिउनु दुःख हुने छैन र देशमा तिमीहरू निर्धक्क हुनेछौ। म देशमा शान्ति दिनेछु। तिमीहरू ढल्केर निदाउनेछौ र तिमीहरूलाई कसैले तर्साउने छैन। म देशबाट हिंसक पशुहरूलाई हटाइदिनेछु अनि तिमीहरूका देशमा लडाईँ हुने छैन। तिमीहरूले आफ्ना शत्रुहरूलाई खेदेर तरवारले सोत्तर पार्नेछौ। तिमीहरूका पाँचजनाले 100 जनालाई र 100 जनाले 10,000 जनालाई खेद्नेछन्। तिमीहरूका शत्रुहरू तिमीहरूका तरवारले सोतेर सोत्तर हुनेछन्। म तिमीहरूमाथि निगाह राख्नेछु र तिमीहरूलाई फल्दो फुल्दो बनाएर तिमीहरूको वृद्धि गर्नेछु र मेरो करार तिमीहरूसित स्थिर गर्नेछु। तिमीहरूले सञ्चय गरेर राखेको पुरानो फसलको अन्न खाँदा खाँदै पनि नयाँ फसलको लागि ठाउँ मिलाउन पुरानो अन्न चाहिँ हटाउनु पर्नेछ। तिनीहरूलाई घृणा नगरी म तिमीहरूकै बीचमा बास गर्नेछु। म तिमीहरूका बीचमा हिँडडुल गर्नेछु र म तिमीहरूका परमेश्वर हुनेछु अनि तिमीहरू मेरा प्रजा हुनेछौ। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ। तिमीहरू मिश्रीहरूका कमारा नहौ भनेर मैले तिमीहरूलाई मिश्रबाट निकाली ल्याएँ। मैले तिमीहरूका जुवाका काठ भाँचेर तिमीहरूलाई शिर ठाडो गरी हिँड्ने तुल्याएको छु। आज्ञा भङ्गको दण्ड। तर यदि तिमीहरूले मेरा कुरा सुनेनौ र यी सबै आज्ञाहरू पालन गरेनौ, मेरा विधिहरूलाई घृणा गरेर इन्कार गर्यौ भने अनि मेरा सम्पूर्ण आज्ञा नमानेर मेरो करार भङ्ग गर्यौ भने म तिमीहरूका बीचमा आतङ्क फैलाउनेछु अनि शरीर नष्ट पार्दै जाने, आँखालाई विनाश गर्ने र प्राणलाई शिथिल गराउँदै लाने भयङ्कर रोगहरू पठाउनेछु। तिमीहरूले रोपेका बिउहरू खेर जानेछन्, किनकि तिमीहरूका शत्रुहरूले फसल खाइदिनेछन्। म तिमीहरूको विरोध गर्नेछु र तिमीहरू शत्रुका हातबाट परास्त हुनेछौ। तिमीहरूलाई हेला गर्नेहरूले तिमीहरूमाथि प्रभुत्व गर्नेछन् र कसैले नखेदे पनि तिमीहरू भाग्नेछौ। तिमीहरूले अझै पनि मलाई टेरेनौ भने तिमीहरूका पापको 7 गुणा बढी सजाय म तिमीहरूलाई दिनेछु। म तिमीहरूको अभिमान र जिद्दी चुर गर्नेछु। तिमीहरूमाथिको आकाश फलाम जस्तै र तिमीहरू मुनिको जमिन काँसो जस्तै म तुल्याउनेछु। तिमीहरूको शक्ति खेर जानेछ, किनकि तिमीहरूको जमिनले उब्जनी दिने छैन र देशका रुखहरूले फल दिने छैन। तिमीहरू मेरो विरुद्धमा हिँडेर मलाई अझै टेरेनौ भने म फेरि तिमीहरूका पाप सुहाउँदो 7 गुणा बढी विपत्तिहरू तिमीहरूमाथि ल्याउनेछु। म तिमीहरूका बीचमा जङ्गली जनावरहरू पठाइदिनेछु, जसले तिमीहरूका नानीहरूलाई खाइदिनेछन् र तिमीहरूका गाईबस्तुहरूलाई नाश गर्नेछन्। अनि तिमीहरूको सङ्ख्या अति थोरै बनाइनेछु कि तिमीहरूका बाटो सुनसान हुनेछन्। यी सब भएर पनि तिमीहरू मतर्फ फर्केनौ र मेरो विरुद्धमा हिँडिरह्यौ भने म पनि तिमीहरूका विरुद्धमा हुनेछु र तिमीहरूका पापका लागि म 7 गुणा तिमीहरूलाई प्रहार गर्नेछु। म तिमीहरूमाथि युद्धहरू ल्याउनेछु र मेरो करार भङ्ग गरेको बदलामा म चुकाउनेछु। तिमीहरू आफ्नै आफ्नै सहरमा जम्मा हुनेछौ, म त्यहाँ पनि तिमीहरूका बीचमा रोडी पठाउनेछु। अनि तिमीहरू आफ्ना शत्रुहरूका हातमा पर्नेछौ। म तिमीहरूको अन्न यति साह्रो घटाइदिनेछु कि एउटै घरको चुलोमा 10 घरका आइमाईहरूले पकाउनेछन् अनि पकाएर भाग लगाउँदा अति थोरै हुनेछ कि कसैलाई पनि पुग्ने छैन। यी सब भएर पनि तिमीहरूले मेरा कुरा सुनेनौ र मेरो विरुद्धमा हिँडिरह्यौ भने मेरो क्रोधमा म तिमीहरूको विरुद्ध जानेछु र तिमीहरूका पापको लागि म तिमीहरूलाई 7 गुणा दण्ड दिनेछु। तिमीहरूले आफ्नो छोराछोरीहरूको मासु खानुपर्नेछ। म तिमीहरूका डाँडाका थानहरू नाश गर्नेछु। म तिमीहरूका धूपका वेदीहरू भत्काइदिनेछु र तिमीहरूका लासहरू आफ्ना मूर्तिहरूमाथि फालिदिनेछु र म तिमीहरूलाई तिरस्कार गर्नेछु। म तिमीहरूका सहरहरू उजाड पारिदिनेछु र म तिमीहरूका धर्मस्थलहरू शून्य पारिदिनेछु। अनि म तिमीहरूका भेटीका मिठो बासना ग्रहण गर्ने छैन। म देशलाई नष्ट पार्नेछु। यी सब देखेर त्यहाँ बस्ने तिमीहरूका शत्रुहरू वाक्क हुनेछन्। म चाहिँ तिमीहरूलाई जाति जातिहरूका बीचमा तितर बितर पारिदिनेछु र नाङ्गै तरवार लिएर तिमीहरूलाई खेद्नेछु। तिमीहरूले देश सुनसान र तिमीहरूका सहरहरू उजाड हुनेछन्। सुनसान हुँदा देशले आफ्ना सबातहरू भोग गर्न पाउनेछ र तिमीहरू चाहिँ आफ्ना शत्रुहरूका देशमा हुनेछौ। तब त्यसै समयमा देशले विश्राम लिएर आफ्ना सबातहरू मनाउनेछ। जति दिन त्यो सुनसान रहन्छ, भूमिले विश्राम पाउनेछ। तिमीहरू त्यहाँ रहँदा सबातमा नपाएको विश्राम त्यसले पाउनेछ। शत्रुको देशमा हुने बाँकी मानिसहरूको हृदय म अति कमजोर पारिदिनेछु कि पात खसेको आवाज सुन्दा पनि तिनीहरू शत्रुले खेदे झैँ भाग्नेछन् र अकारण लखेट्ने छन्। कसैले नखेद्दा पनि तरवारदेखि भागे झैँ तिनीहरू भाग्नेछन् र एक अर्कामाथि ठक्कर खाँदै लड्नेछन्। यसकारण तिमीहरूका शत्रुहरूका सामुन्ने खडा हुन सक्ने छैनौ। तिमीहरू अन्य जातिहरूका बीचमा नष्ट हुनेछौ र तिमीहरूका शत्रुको देशले तिमीहरूलाई निल्नेछ। बाँकी रहेका चाहिँ शत्रुहरूको देशमा आफ्नै र आफ्ना पुर्खाहरूका अधर्मले गर्दा खत्तम हुँदै जानेछन्। तर यदि तिमीहरूले आफ्नै र आफ्ना पिता पुर्खाका पाप र मेरो विरुद्धमा तिमीहरूले विश्वासघात गरेको अधर्म र मप्रति देखाएको शत्रुता स्वीकार गरे भने, जसले गर्दा म तिमीहरूको शत्रु भएँ र मैले तिमीहरूलाई तिमीहरूका शत्रुको देशमा पठाएँ, यदि आफ्ना दुष्ट हृदय नम्र तुल्याएर आफ्ना पापको लागि सजाय भोगे भने याकूब, इसहाक र अब्राहमसँग गरेको मेरो करारको साथै त्यो देशलाई पनि म सम्झनेछु। त्यो देश तिमीहरूले त्याग्ने छन् र तिनीहरू बिना उजाड हुँदा देशले आफ्ना स्वादहरू भोग गर्नेछ अनि तिनीहरूले आफ्नो अधर्मको सजाय भोग्ने छन्, जुन सजाय मेरो विधान लत्याउँदा र मेरो विधिलाई तिरस्कार गर्दा मैले तिनीहरूलाई दिएको थिएँ। यी सब गरे तापनि जब तिनीहरू शत्रुको देशमा हुन्छन्, तब म मेरो तिरस्कार र घृणामा तिनीहरूलाई सखापै त पार्ने छैन र मेरो करार पनि तोड्ने छैन। म परमप्रभु तिमीहरूका परमेश्वर हुँ, तर म तिमीहरूका खातिर तिमीहरूका पुर्खासँग गरेको करार सम्झनेछु। मैले तिमीहरूका परमेश्वर हुनलाई तिमीहरूका पुर्खाहरूलाई अन्य जातिहरूकै सामुन्ने मिश्रबाट निकालेर ल्याएको थिएँ। म परमप्रभु। सिनै पर्वतमा आफू र इजरायलीहरूका बीचमा परमप्रभुले मोशाद्वारा ठहराउनुभएका विधि विधान र नियमहरू यिनै हुन्। भाकल र दशांशका विधिहरू अध्याय 27। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन्, कुनै मानिसले भाकल गर्दा मान्छेको भाकल परमप्रभुलाई चढायो भने तिनीहरूको मूल्याङ्कन अनुसार 20 देखि 60 वर्षको पुरुषलाई पवित्र स्थानमा सेकेल बमोजिम चाँदीका 50 सेकेल तोकिदिनु अनि स्त्रीलाई चाहिँ चाँदीका 30 सेकेल तोकिदिनु। 50 देखि 20 वर्षसम्मको पुरुषहरूलाई चाँदीका 20 र स्त्रीलाई 10 सेकेल तोकिदिनु। महिना दिनदेखि 5 वर्षसम्मको केटालाई चाँदीका 5 र केटीलाई 3 सेकेल तोकिदिनु। 60 वर्षभन्दा माथिको पुरुषलाई चाँदीका 15 र स्त्रीलाई 10 सेकेल तोकिदिनु। तोकेको मोल तिर्ने नसक्ने कोही गरिब छ भने त्यसले उसलाई पुजारीहरू कहाँ ल्याउन् र पुजारीहरूले नै भाकल गर्ने मानिसको औकात अनुसार उसको मोल ठहराउन्। यदि परमप्रभुको निम्ति चढाइएको बलि ग्रहणयोग्य पशु छ भने बलिको पशु पवित्र हुन्छ। त्यसले असलको निम्ति कमअसल पशु र कम असलको निम्ति असल साट्नु हुँदैन। त्यसले पशुको सट्टा पशु नै साट्छ भने साटेका दुवै पशु पवित्र हुन्छन्। त्यो बलि नचढाउने अशुद्ध पशु हो भने त्यसले त्यस पशुलाई पुजारीहरूको सामुन्ने ल्याओस्। असल भए पनि कम असल भए पनि पुजारीहरूले त्यसको मोल तोकुन् अनि पुजारीहरूले जे दाम तोक्छन् त्यही बमोजिम हुनेछ।
त्यस मानिसले मोल तिरेर पशुलाई छुटाउने हो भने तोकेको मोलमा झैँ पाँचौँ भाग थपेर दियोस्। यसैले परमप्रभुलाई आफ्नो घर अर्पण गर्छ भने पुजारीहरूले त्यो घर राम्रो कि नराम्रो छ सो हेरेर त्यसको मोल तोकिदिउन्। पुजारीहरूले जति तोक्छन् त्यसको मोल त्यति नै होस्। तर अर्पण गर्नेले मोल तिरेर त्यो छुटाउने इच्छा गर्छ भने त्यस तोकेको मोलमा अझै 5 भाग थपेर त्यसले दियोस् र त्यो घर त्यही मानिसको हुनेछ। कसैले आफ्नो खेतको कुनै भाग परमप्रभुको निम्ति अर्पण गर्छ भने त्यसमा जाने बिउको अड्कल गरेर तिनीहरूले मोल तोकुन्। एक मुरीको 20 सेकेल चाँदीको दरले खेतमा कति मुरी जौ बिउ जान्छ, त्यसले मोल तोकोस्। पुनर्स्थापनको वर्षदेखि त्यसले आफ्नो खेत अर्पण गर्ने हो भने त्यसको दाम तोकिएको बमोजिम होस्। तर त्यसले आफ्नो जमिन पुनर्स्थापनको वर्षपछि अर्पण गर्ने हो भने पुनर्स्थापनको वर्ष आउनलाई कति वर्ष बाँकी छ पुजारीहरूले हिसाब गरून् र तोकिएको मोल त्यसलाई घटाएर त्यसको दिउन्। त्यो खेत अर्पण गर्नेले नै मोल तिरेर लिने हो भने तोकेको मोलमा अझै पाँचौँ भाग थपेर त्यसले दियोस् र त्यो त्यसकै हुनेछ। तर त्यसले आफ्नो जमिन मोल तिरेर छुटाउँदैन भने वा त्यसले अर्को मानिसलाई त्यो खेत बेचेको छ भने त्यसले दाम तिरेर त्यो कहिले पनि छुटाउन सक्ने छैन। त्यो खेत पुनर्स्थापनको वर्षमा छुट्दा अर्पण गरेको खेत झैँ त्यो परमप्रभुको निम्ति पवित्र हुनेछ र त्यसको अधिकार पुजारीहरूको हुनेछ। यदि कुनै मानिसले हकले पाएको होइन तर किनेको खेत परमप्रभुलाई अर्पण गर्छ भने पुजारीहरूले पुनर्स्थापनको वर्षको हिसाब गरेर त्यसको जति मोल तोक्छन् त्यसले परमप्रभुको निम्ति पवित्र ठानेर त्यसै दिन दियोस्। परमप्रभुको वर्षमा त्यो खेत जसबाट किनेको हो, अर्थात् जसको अधिकारमा त्यो खेत थियो, त्यसलाई नै फिर्ता गरियोस्। तोकिएको मोल सबै पवित्र स्थानका चाँदीका सेकेल बमोजिम होस्। 20 गोराको 1 सेकेल हो। पशुले बियाएको पहिलो बच्चा साँडे होस् वा भेडाको होस्, त्यो अघिदेखि नै परमप्रभुको हुन्। त्यसलाई चाहे अर्पण नगर्नु। यदि त्यो अशुद्ध पशुको हो भने तोकेको मोलमा अझै पाँचौँ भाग थपेर त्यो छुटाओस्। तर मोल तिरेर छुटाउने होइन भने तोकेको मोलमा त्यो बेचियोस्। तर परमप्रभुको निम्ति अर्पण गरेको मानिस, पशु वा आफ्नो जग्गा जमिन बिक्री गर्न सकिँदैन र छुटाउन पनि सकिँदैन। अर्पण गरिएको हरेक कुरो परमप्रभुको निम्ति अति पवित्र हो। मानिसहरूमध्ये जो नाशको निम्ति अर्पण गरिएको छ त्यसलाई मोल तिरेर नछुटाउनुहोस्, त्यसलाई मार्नै पर्छ। रुखहरूका फल वा जमिनका बिउको होस्। जमिनका उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुको निम्ति पवित्र हुन्। कसैले आफ्नो दशांश मोल तिरेर छुटाउँछ भने त्यसमा पाँचौँ भाग थपेर त्यसले दियोस्। गन्ती गर्ने लौरोको मुनि छिरेर जाने पशुमा गाई वस्तु वा भेडा बाख्रा जे होस्, दशांश चाहिँ परमप्रभुको निम्ति पवित्र हुनेछ। असल वा कम असल पशु जसले छुटाओस्, नछुटाओस् र नसाटोस्। साट्ने नै हो भने साटेको दुवै पशु पवित्र हुनेछन् र मोल तिरेर तिनीहरूको छुटकारा हुन सक्ने छैन। परमप्रभुले इजरायलीहरूका निम्ति सिनै पर्वतमा मोशालाई दिनुभएका आज्ञाहरू यी नै हुन्। आमेन।